जनताको तागत चाहिँ देखाउने गरी खास गरी जनताको जनमतबाट निर्वाचित झन्डै दुई तिहाईको सरकारलाई अपदस्थ गरेर देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रबाट एउटा टिके सरकार गठन भएको छ र त्यसलाई फेरि संविधानको मर्म अनुसार राज्यलाई मूल प्रवाहमा हिँडाउनको निमित्त आजको यो जागरण सभाले कोसेढुङ्गा साबित गर्नेछ भन्ने हाम्रो बुझाइ छ। त्यसैले निकै अनुशासित ढङ्गबाट हाम्रा नाराहरू समाएर हामी अगाडि बढ्नेछौँ। पूर्ववर्ती साथीले यो रुटको बारेमा बताइसक्नु भएको छ। यहाँहरूको बिचमा म नारा उद्घोष गर्नेछु र यहाँहरूले समाएर सहयोग गरिदिनु होला। धन्यवाद। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। केही समय सिद्धगङ्गाका साथीहरू आउँदै गरेको जानकारी प्राप्त भएको हुनाले हामीले अझै एक दुई मिनट सिद्धगङ्गाका साथीहरूलाई पर्खिनेछौँ। कृपया यो शान्ति बगैँचाको प्राङ्गणमा सहभागी हुनुभएका सबै साथीहरू लामबद्ध रूपमा र्यालीमा सहभागी भइदिनुहोला। कृपया यो कोण सभालाई सम्बोधन गर्नको निम्ति नेकपा एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य एवं निवर्तमान प्रतिनिधि सभाका माननीय सांसद सूर्यबहादुर थापा, त्यसैगरी पार्टी केन्द्रीय कमिटिका सदस्य एवं श्रद्धेय लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री चेतनारायण आचार्य, त्यसैगरी पार्टी जिल्ला कमिटिका अध्यक्ष कमरेड पीताम्बर भूषाल लगायतका वक्ताहरू, केन्द्रीय सदस्य बमबहादुर विक जिल्ला इन्चार्ज लगायतका वक्ताहरू यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसैले यो कोणसभालाई सम्पन्न नगर्दासम्म हामी सबै इमान्दारी हिसाबले, अनुशासित हिसाबले यहाँ सहभागी भइरहनेछौँ। हाम्रो र्याली निकै मर्यादित, अनुशासित र व्यवस्थित ढङ्गबाट अगाडि बढ्नेछ। हामीले जानेर कमिलालाई पनि असर पार्ने छैनौँ। निकै अनुशासित ढङ्गले हामी यो बजार परिक्रमा गर्नेछौँ। यहाँहरू सबैलाई थाहा छ, 23 र 24 गतेको जेनजी आन्दोलनको आवरणमा सन्धिखर्कमा हाम्रा 5वटा राजनीतिक दलका पार्टी कार्यालयहरू, हाम्रो आस्था र धरोहरका कार्यालयहरू र त्यसैगरी हाम्रो सम्माननीय मुख्यमन्त्रीको निजी निवास र 2 नम्बर वडा कार्यालय पूर्ण रूपमा ध्वस्त पारिएको छ। अब यस्ता आवरणमा कुनै पनि गतिविधि नहुन् भन्ने हिसाबले हामीले सद्भाव र्याली र जनप्रदर्शन अगाडि बढाइरहेका छौँ। र अब हामी सिद्धगङ्गाका साथीहरू नजिकै आएको जानकारी हामीलाई प्राप्त भएको छ। सिद्धगङ्गाका साथीहरू यो र्यालीमा सहभागी भइसकेपछि हाम्रो र्याली अगाडि बढ्नेछ। हामी मिडिया चोकबाट फिल्म लाइन हुँदै सन्धिखर्कको बस पार्कको ओह्रालोबाट कजबै हुँदै भक्तिटोला चोकबाट प्रगति बजार हुँदै भगवती मन्दिरबाट पुरानो बस पार्क आएर हामी फेरि सन्धिखर्कमा मिडिया चोकबाट फेरि ब्याङ्क रोड हुँदै पुनः यो कोण सभामा हामी सहभागी हुनेछौँ। त्यसैले सम्पूर्ण न्यायप्रेमी, व्यवस्था प्रेमी र संविधान प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई निकै अनुशासित ढङ्गबाट यो र्यालीमा सहभागी भइदिनको निम्ति आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दछौँ। यहाँहरू सबैलाई नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। अराजक तत्त्वहरू होसियार, अराजक तत्त्वहरू होसियार, अराजक तत्त्वहरू होसियार, अराजक तत्त्वहरू होसियार। लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद,
छैन छैन, मलाई दिएछ क्या हामीले।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद। वीर शहीदहरू अमर रहन्, वीर शहीदहरू अमर रहन्,
माइक्रोफोन उसले लगेको, कुशलले लगेर गएको।
वीर शहीदहरू अमर रहन्।
तार लेखेन, तारवाला ओइ पर घर लगेर हालौँ न।
जनताको बदले धन्यवाद जिन्दाबाद, जनताको बदले धन्यवाद जिन्दाबाद, जनताको बदले धन्यवाद जिन्दाबाद, जनताको बदले धन्यवाद जिन्दाबाद।
जेनजी आन्दोलनको घुसपैठहरू बन्द गर। जनताको जेनजी आन्दोलनका घुसपैठहरू बन्द गर। स्थायी शान्ति कायम गरौँ। स्थायी शान्ति कायम गरौँ। स्थायी शान्ति कायम गरौँ। सचेत युवाहरूका माग पुरा गर। सचेत युवाहरूका माग पुरा गर। सचेत युवाहरूका माग पुरा गर। आगजनी तोडफोड कार्यको छानबिन गर। आगजनी र तोडफोड कार्यको छानबिन गर। आगजनी र तोडफोड कार्यको छानबिन गर। आगजनी र तोडफोड कार्यको छानबिन गर। शान्ति सुरक्षा प्रत्याभूति गर। शान्ति सुरक्षा प्रत्याभूति गर। शान्ति सुरक्षा प्रत्याभूति गर। राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रिय एकता कायम गरौँ। संविधानको रक्षा गरौँ। संविधानको रक्षा गरौँ। संविधानको रक्षा गरौँ। व्यवस्था विरोधी तत्त्वहरू मुर्दाबाद। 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 सुशासनको प्रत्याभूति गर। सुशासनको प्रत्याभूति गर। सुशासनको प्रत्याभूति गर। सुशासनको प्रत्याभूति गर। नेकपा एमाले।